एक हप्ता अगाडि मानिसका कारण क्षति बेहोरेका चितवनका केरा किसानहरूलाई प्रकृतिले समेत दुःख दिएको छ। आइतबार राति आएको हावाहुरी सहितको असिनापानीले चितवनको 1900 बिघा क्षेत्रफलमा लगाइएको करिब 20 करोड रुपैयाँको केरामा क्षति पुर्याएको छ। आइतबार राति आएको हावाहुरीका कारण पूर्वी चितवनको कालिका नगरपालिका पदमपुर क्षेत्रमा लगाइएको केरामा धेरै क्षति पुगेको छ। पदमपुर क्षेत्रको 90% भन्दा बढी केरा खेती पूर्ण रूपमा नष्ट भएका छन्। कालिका नगरपालिका क्षेत्रमा मात्रै 600 बिघाभन्दा बढी क्षेत्रफलमा केरा खेती हुँदै आएकोमा हावाहुरीका कारण वडा नम्बर 2, 3, 4 र 5 मा करोडौं रुपियाँको नोक्सानी भएको केरा उत्पादक सङ्घका पूर्व अध्यक्ष यज्ञप्रसाद सुवेदीले जानकारी दिए।
4, 3, 2 अनि 5 मा यो हिजो बेलुका आएको हावाहुरीले तपाईँको करोडौँ रुपियाँको चाहिँ यो हावाहुरी असिनाले चाहिँ क्षति भएको छ।
चितवनमा 2650 बिघा क्षेत्रफलमा केरा खेती हुँदै आएको छ। आइतबार राति आएको हावाहुरीले क्षति पुर्याएको केरा खेतीमध्ये 30% किसानले मात्रै बिमा गरेको बुझिएको छ। हावाहुरीका कारण केराको ठूलो बोट डल्लुका साथै असिनाले सानो बोटमा समेत बाँकी नराखेको कालिका नगरपालिका वडा नम्बर 3 का पीडित किसान नेत्र शर्माले गुनासो पोखे।
यहाँ मैले लगाएको यो प्लटमा मेरो 3 बिघा जग्गा, 3 बिघामा मेरो अब टोटल्ली अब यो ठाडो रहे पनि असिनाले थिजा थिजा बनाएको छ, कोसा अब तपाईँको चाहिँ फोरेर त्यस्तो बनाएको छ। यो कुनै पनि अवस्थामा काम लाग्ने अवस्थाको छैन। टोटल्ली यहाँ चाहिँ यो सबै नष्ट नै भएको छ। यो बिरुवाधरि काम नलाग्ने बनाइदिएको छ यो असिनाले थिचेर।
हावाहुरी र असिनाले चितवनमा पुगेको क्षतिको बारेमा सरोकारवालाहरूले सोमबार अवलोकन गरेका छन्। प्राकृतिक रूपमा किसानहरूलाई पुगेको क्षतिको बारेमा तथ्याङ्क लिन सुरु गरिएको र त्यसलाई जिल्लाबाट पारित गरी मन्त्रालय पठाउने काम भएको सांसद घनश्याम दाहालले जानकारी दिए।
यहाँबाट सबै क्षति यति क्षति भयो भन्ने खालको विवरणसहित मन्त्रालय पठाइसकेपछि अब यसको राहतको लागि हामी तुरुन्तै लाग्छौँ। र यो सामान्य क्षति होइन, यो एक दुईटा बस्तीमा एउटा दुईटा गाउँमा भएको छैन, यो सिँगै 1 देखि 7वटा वडा, एक वडादेखि 7 नम्बर वडासम्म कहीँ अलि धेरै छ कहीँ कम छ, तर क्षति भएको चाहिँ त्यो फेरि केही आउँछ कि भन्ने खालको अवस्थामा छैन, नष्टै छ, पुरै नष्ट छ। यो महाविपत्ति पैदा भएको छ।
हावाहुरी र असिनापानीले केरा खेती मात्रै नभई मकै बाली र तरकारी खेती समेत नष्ट भएको छ। कालिका नगरपालिकाको पदमपुर क्षेत्रमा लगाइएको मकै र तरकारी असिनाले ध्वस्त पारेको छ। आत्मनिर्भर हुने तयारीमा रहेका केरा खेतीमा आएको विपत्तिबाट किसानहरूलाई राहत दिनको लागि सरकारले आवश्यक कदम चाल्नुपर्छ। यता हावाहुरीका कारण रत्नगर नगरपालिका वडा नम्बर 15 भित्रका 26 घरधुरीमा क्षति पुगेको छ। सो वडाको सबैभन्दा धेरै बिन्देश्वरी टोलमा रहेको सुकुम्बासी बस्तीमा 4 घरको जस्ता उडाएको छ। यस्तै हातेमाल टोलमा 4 घर, आदर्श टोल, पुष्पाञ्जली टोल लगायतको टोलमा हावाहुरीले क्षति पुर्याएको हो। हावाहुरीका कारण वडाको नमुना कृषि समूहको रूपमा रहेको इन्द्रेणी कृषि समूहले उत्पादन गरेको तरकारीमा समेत असर परेको छ। बजारमा लैजान सुरु गरिएको खेतीमा हावाहुरीसँगै आएको असिनाका कारण क्षति पुगेको वडाध्यक्ष होमनाथ लामिछानेले जानकारी दिए। सोमबार बिहान वडाध्यक्ष लामिछाने सहित सचिव सन्तोष थापाले वडाको स्थलगत अवलोकन गरेका थिए। अवलोकन पश्चात जानकारी दिँदै वडाध्यक्ष लामिछानेले करिब 40 लाख बराबरको आर्थिक क्षति पुगेको बताएका छन्।
लगभग बिहान हाम्रो मेरो कार्यालयको सचिव सन्तोष थापा र म स्वयं आफै गएर घर गन्यौँ र त्यहाँको क्षति पनि सबै कति क्षति छ भनेर चाहिँ हेरेका छौँ र हाम्रो 26-27 धुरी चाहिँ अब त्यो पूर्ण क्षति, अब त्यो चाहिँ पूर्ण क्षति छ। र अनि यो विशेष कृषि गरेर हेर्दा इन्द्रेणी त्यो हाम्रो इन्द्रेणी सहकारीमा नमुनाको रूपमा त्यहाँ एउटा किसानहरूले त्यो विषादी रहित के अरे कृषि के अरे तरकारी खेती गरेका थिए। त्यहाँ गएर हेर्दाखेरि त्यो कस्तो छ भने असिनाले हानेर त्यो चाहिँ असिनाले धेरै हानेर त्यो चाहिँ सुकेको जस्तो सबै त्यो सुकेको जस्तो बनाएको छ। र अब केरा किसानहरूको चाहिँ अब धेरै नै क्षति भएको छ। अब त्यो क्षतिको विषयमा चाहिँ अब त्यो कतिपयले चाहिँ इन्सुरेन्स गरे होलान्, कतिपय नगरे होलान्, तिनीहरूको क्षतिको रूपमा चाहिँ पूर्ण रूपमा यति हुन्छ भनेर अझ हामीले तयारी गर्न सकेको छ।
यस्तै किसानहरूले लगाएको मकै, केरा, तरकारी तथा फलफुलहरूमा समेत क्षति पुगेको छ। हावाहुरी तथा असिनापानीका कारण हरियाली टोलमा रहेको वीरमाया तामाङ तथा आदर्श टोलमा रहेको विजय खनालको घरमा सबैभन्दा बढी क्षति पुगेको सचिव थापाले जानकारी दिए। कृषि तथा पोल्ट्रीको राजधानीको रूपमा चिनिएको चितवनमा रहेका किसानहरूको लागि एक प्राकृतिक विपत्ति आइलागेको छ। केही साता अगाडि मात्रै किसानहरूले लगाएको केरा बोटमा काटिदिँदा मर्माहित भएका पूर्वी चितवन कालिकाका किसानहरू गए राति अथवा भनौँ आइतबार साँझ आएको हावाहुरी र असिनाका कारण केरामा क्षति भएपछि पुनः एक किसिमको दुःख र मर्म उनीहरूलाई परेको छ। किसानहरूलाई बिमाका कुरा चलिरहँदा अथवा भनौँ कृषि क्षेत्रमा नै टिकाइराख्न गाह्रो भएको यो अवस्थामा यसरी प्राकृतिक विपत्ति आउनु आफैमा एउटा दुःखद कुरो हो र यस्ता कुराहरूलाई चाहिँ स्थानीय तहबाट अथवा भनौँ सरकारले किसानहरूलाई कृषि नीति ल्याई ती कृषि क्षेत्रमा लागेका किसानहरूलाई मोटिभेट गरेर चाहिँ क्षति न्यूनीकरणको लागि केही हदसम्म भने राहत दिन जरुरी देखिन्छ।